आइतबार बसेको संसद बैठकबाट संविधान संशोधनको प्रक्रिया अघि बढाउने भनिएपनि संसदले पूर्व सांसद नथुनी सिंह दनुवारको निधनप्रति शोक प्रस्ताव पारित गर्दै 21 गतेसम्मका लागि स्थगित भएको छ। संसदको कार्यसूचीमा पनि शोक प्रस्ताव मात्रै लेखिएको थियो। स्वर्गीय दनुवार 2048 सालमा सिराहाबाट निर्वाचित सांसद हुन्। संसद यसरी निकै थोरै बेर बसेर लामो समयको लागि स्थगित हुँदा स्वयं सांसदहरू पनि अचम्मित भएका थिए। विपक्षी दल नेकपा एमालेका सांसद भीम रावलले त संसद स्थगनप्रति नै अनभिज्ञता प्रकट गरे।
हामीलाई उहाँहरूले निर्वाचनको कार्यक्रम अनुसार अगाडि बढ्नुपर्छ र अगाडि जानुपर्छ भनेर प्रधानमन्त्रीजीले भन्नुभएको थियो। हामीले उहाँहरूलाई बारम्बार भनेका थियौँ, यो निर्वाचन कुनै पनि हालतमा सर्नु हुँदैन, तर निर्वाचनको जुन तपाईँहरूले दुई चरण गर्नुभएको छ र जेठ 15 गते बजेट ल्याउनु पर्ने भएको हुनाले त्योभन्दा अगाडि सकभर 8 गतेदेखि 12 गतेको बिचमा या त्यसभन्दा अगाडि पनि उहाँहरूले गर्नु सक्नुहुन्छ, एकै चरणमा गरौँ भन्ने हाम्रो पार्टीको भनाइ हो। यस सम्बन्धमा उहाँहरूले कुनै नयाँ कुरा त भन्नुभएको छैन, तर बैठक 21 गते सरेको देख्दाखेरि अब उहाँहरूले बोलाएर केही कुरा गर्नुहुन्छ कि भनेर हामीले अनुमान गरेका छौँ र अहिलेसम्म त्यस्तो कुरा केही पनि भएको छैन।
आइतबार संसद बैठकमा संविधान संशोधन विधेयकले एउटा बाटो लिने अपेक्षा गरिएको थियो। एकै दिन फास्ट ट्र्याकबाट संविधान संशोधन गर्ने सत्ता पक्षको तयारी र संशोधनलाई संसदमा अघि बढ्न नदिने एमालेको अडानको कारण पनि आइतबारको बैठक रोचक बन्न पुगेको थियो। तर संसद बैठकी केही पनि काम नगरी केवल शोक प्रस्ताव मात्र पारित गरेर टुङ्गियो। तर प्रधानमन्त्री पुष्पकमल दाहालले भने वैशाख 31 गते हुने पहिलो चरणको स्थानीय तहको चुनावका लागि 19 गते मनोनयन दर्ता गर्नुपर्ने र त्यसका लागि सबै सांसदहरू जिल्लामा जानुपर्ने भएकाले संसद 21 गतेसम्मका लागि स्थगित गरेको जानकारी दिनुभयो।
चाहिँ प्रस्ताव पारित गरेर रोकियो। अब चाहिँ अहिले भोलि पर्सि चाहिँ नोमिनेसनको दिन छ, हामी सबैलाई थाहा छँदैछ। अब सबैले नोमिनेसन गरेर आउने, वैशाख 31 गते निर्वाचन हुन्छ। त्यहाँ कुनै खालको कन्फ्युजन अब तपाईँ मिडियाको साथीहरूले नै पार्न र पर्न जरुरी छैन। र म अहिले चाहिँ यो 21 गते गएको नोमिनेसनको निम्ति सबै मान्य सदस्यहरू पनि सक्रिय सहभागी हुने वातावरण बनोस् भन्ने उद्देश्यका निम्ति 21 गते राखिएको छ। 19 गते नोमिनेसन सकेर त्यसलाई एउटा उत्सवको रूपमा नै नोमिनेसन सबैले चाहिँ गराउने अनि 31 को निर्वाचनको तयारी गर्ने, 21 गते यो प्रस्तावको बारेमा, संशोधन प्रस्तावको बारेमा 21 गते मात्रै छलफल।
प्रधानमन्त्रीले वैशाख 31 गतेको पहिलो चरणको स्थानीय तहको चुनाव जुनसुकै अवस्थामा हुने र दोस्रो चरणको चुनावमा मधेसी मोर्चा समेत सहभागी हुने बताउनुभयो। प्रधानमन्त्री दाहालले 19 गते मनोनयन दर्ता हुने, 31 गते चुनाव हुनेमा अब शंका नगर्न आग्रह समेत गर्नुभयो।
अब अहिले चाहिँ घटनाक्रम जसरी विकास भएको छ, सबभन्दा पहिला नोमिनेसन गरेर निर्वाचन, पहिलो चरणको निर्वाचन सम्पन्न गर्ने कुरालाई प्राथमिकता दिनुपर्ने परिस्थिति बन्यो। मधेसी मोर्चा पनि यसमा समझदारीमा आउने स्थिति बनेको छ।
सरकारले संसदमा पेश गरेको संशोधनमाथि 50 भन्दा बढी संशोधन परेको छ। सरकारले 21 गते बस्ने संसदको बैठकमा संशोधनको प्रक्रिया अगाडि बढाउने तयारी समेत गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।